प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस वर्षको होली पर्वमा राजनैतिक दल र उम्मेद्वारको प्रचारप्रसार हुने खालका कपडा लगाउन पूर्ण रूपमा रोक लगाएको छ। प्रशासनले एक सूचना जारी गर्दै होली खेल्दा दलको चुनाव चिन्ह, लोगो वा उम्मेद्वारको तस्बिर अंकित टी-सर्ट लगायतका सामग्री प्रयोग नगर्न निर्देशन दिएको हो। फागुन 18 गते पर्ने फागु पूर्णिमा होलीलाई मर्यादित बनाउन प्रशासनले सूचना जारी गर्दै निर्वाचन आचार संहिताको स्मरण गराएको छ। प्रशासनले आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यस पटकको होली आआफ्नो घर कम्पाउन्डभित्र मात्रै मनाउन आग्रह गरेको छ। अरूलाई बाधा अवरोध नपर्ने गरी आफन्त र साथीभाइ बीच मात्र चाड मनाउन सर्वसाधारणलाई अपील गरिएको छ। खुला सडक र सार्वजनिक स्थानमा भेला भई भिडभाड गर्ने, मेला महोत्सव गर्ने, मञ्च बनाएर सांगीतिक कार्यक्रम गर्ने तथा मादक पदार्थ बिक्री वितरण र सेवन जस्ता कार्य गर्न पनि प्रशासनले रोक लगाएको छ। त्यसैगरी कसैको इच्छा विपरीत रङ दल्ने, पानीको लोला र फोहोर हान्ने तथा बाटोमा होहल्ला र झैझगडा गरेमा प्रचलित कानून बमोजिम कारबाही गरिने चेतावनी पनि प्रशासनले दिएको छ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन नहुने गरी अनुशासित र व्यवस्थित रूपमा चाडपर्व मनाउन सूचनामा अनुरोध गरिएको छ।